नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् पोखरा अब नेपालकै पर्यटकीय राजधानी बनियो। राजधानी घोषणा भएसँगै निश्चित मापदण्ड अपनाएर आजैदेखि रातभर व्यवसाय सञ्चालन गर्न पाइने। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय हवाई सेवाको व्यावसायिक उडानका लागि पहल गर्ने प्रधानमन्त्री प्रचण्डको आश्वासन। नेपाल समाजवादी पार्टीको डाक्टर बाबुराम भट्टराई पक्षले महेन्द्र राय यादव समूहले माओवादीसँग गरेको एकता पार्टीको नीति विपरीत भएकाले पार्टीले मान्यता नदिने निर्णय। पार्टीको नीति विपरीत स्वार्थका आधारमा केही नेताहरूले माओवादीसँग पार्टी एकता गरेको भन्दै त्यसको कुनै मान्यता नहुने जिकिर। अनुशासनलाई तोडेर सत्ता समीकरणको खेलमा आफ्नो स्वार्थ पूरा गर्न पार्टीका केही नेताले गरेको क्रियाकलाप स्वीकार्य नहुने भनाई। आजदेखि रङहरूको पर्व फागु सुरु। काठमाडौँको बसन्तपुर अगाडि विधिवत रूपमा चिर ठडाइएसँगै होली अर्थात् फागु पर्व सुरु हुने मान्यता। बसन्तपुरमा रङ्गी बिरङ्गी कपडाहरूको ध्वजा सहितको तीन खण्डे चिर ठडियो। फागुन पूर्णिमाको दिन मनाइने होली आगामी चैत 11 गते काठमाडौँ उपत्यका लगायत पहाडी जिल्लामा र 12 गते तराईका विभिन्न जिल्लामा मनाइँदै। पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धन यसै वर्ष फ्रान्समा हुने पेरिस पारा ओलम्पिकमा छनौट भएको समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन्स।
महेन्द्र राई यादव पक्षले माओवादी केन्द्रसँग गरेको एकता खारेज गर्ने नेपाल समाजवादी पार्टीको निर्णय सत्ता समीकरणको खेलमा अमुक स्वार्थ पूरा गर्न सिंगो पार्टीलाई भ्रमित पार्ने काम भएको ठहर। मुलुकको अर्थतन्त्र संकटको अवस्थामा नरहेको अर्थमन्त्री वर्षमान पुनको भनाई। बाह्य क्षेत्र र भुक्तानी सन्तुलन बिग्रिँदा समस्यामा परेको अर्थतन्त्र अहिले निकै मजबुत बनेको धारणा। काठमाडौँको बसन्तपुर अगाडि विधिवत रूपमा चिर ठडाइएसँगै होली अर्थात् फागु पर्व सुरु। चैत्र 11 गते काठमाडौँ उपत्यका लगायत पहाडी भेगमा र 12 गते तराईका विभिन्न जिल्लामा मनाइँदै। आइसल्यान्डको रेजेन्स प्रायद्वीपमा ठूलो ज्वालामुखी विस्फोट भएपछि देशको दक्षिणी क्षेत्रमा आपतकाल घोषणा। सुरक्षालाई ध्यानमा राख्दै ब्लू लेगुन र ग्रेन्डाविक सहर खाली गराइयो। र पारा तेक्वान्डो खेलाडी पलेसा गोवर्धन फ्रान्समा हुने पेरिस पारा ओलम्पिकमा छनौट। पारा ओलम्पिकको एसियन छनौटमा पलेसालाई महिला 57 केजी मुनि तौल समूहमा स्वर्ण।
सरोकार प्राईम न्युज अब विस्तारमा।
नेपाल समाजवादी पार्टीको डाक्टर बाबुराम भट्टराई पक्षले महेन्द्र राई यादव समूहले माओवादीसँग गरेको एकता पार्टीको नीति विपरीत भएकाले पार्टीले मान्यता नदिने निर्णय गरेको छ। पार्टी कार्यालय तीनकुनेमा बसेको नेसपाको केन्द्रीय कार्यकारिणी बैठकले पार्टीको नीति विपरीत स्वार्थका आधारमा केही नेताहरूले माओवादीसँग पार्टी एकता गरेको भन्दै त्यसको कुनै मान्यता नहुने निर्णय गरेको हो। नेसपालाई संगठनात्मक रूपमा देखिएका समस्या समाधान गर्दै पुनर्जीवित गर्ने विषयमा पार्टी गम्भीर रहेको कार्यकारिणी सदस्य कृष्ण शर्माले बताउनुभयो। अनुशासनलाई तोडेर सत्ता समीकरणको खेलमा अमुक स्वार्थ पूरा गर्ने ध्येयका साथ पार्टीका केही नेताले गरेको क्रियाकलाप स्वीकार्य नहुने उहाँको भनाइ छ। शर्माले कार्यकारिणी समिति बैठकमा आफूहरूसँग बहुमत रहेको दावी गर्नुभयो।
हाम्रो नेपाल समाजवादी पार्टी को केन्द्रीय अध्यक्ष डाक्टर बाबुराम भट्टराईको अध्यक्षतामा केन्द्रीय कार्यकारिणी समितिको बैठक बसिरहेका छौँ। हाम्रो केन्द्रीय कार्यकारिणी समिति विधानमा व्यवस्था भए बमोजिम 35 जनाको भए पनि हाल हाम्रो 29 जनाको छ र बैठकमा 20 जना साथीहरू उपस्थित हुनुभएको छ र 3 जना साथीहरू, एकजना उपाध्यक्ष दुर्गा सोप अमेरिका हुनुहुन्छ, अर्को विष्णुहरि शर्मा र एमपी शर्मा दुईजना आउँदै हुनुहुन्छ। त्यसो भएर 2/3 बहुमत नेपाल समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकमा उपस्थित छ र जो यहाँहरूले रेकर्ड पनि गरिसक्नुभयो। र हामीले मुख्य गरेर हाम्रो पार्टीलाई कसरी एउटा पुनर्जीवित गर्ने, सङ्गठनात्मक रूपले देखा परेका समस्याहरूलाई कसरी समाधान गर्ने, केही साथीहरूले पार्टीबाट बहिर्गमन भएर अन्य पार्टीमा अथवा माओवादी केन्द्रमा एकता गरेको भनेर जुन विज्ञप्ति राख्नुभएको छ त्यो पार्टीको बैठकबाट भएको निर्णय होइन र त्यहाँ पार्टीको सहभागिता छैन र स्वयं हाम्रो पार्टीको एकता संयोजन समितिको संयोजकको पनि उपस्थिति छैन र त्यो स्वत खारेज भागी छ।
स्वत बदरभागी छ। पार्टी एउटा विधि पद्धति र एउटा सङ्गठनात्मक प्रणालीमा चल्ने औजार हो, साधन हो। तर उहाँले त्यो विधि पद्धति र सङ्गठनात्मक एउटा अनुशासनलाई तोडेर रातारात चाहिँ एउटा राजनीतिक समीकरणको एउटा जुन सत्ता समीकरणको खेल भइरहेछ त्यसमा आफ्नो अमुक स्वार्थ पुरा गर्ने ध्येयले सिङ्गो पार्टीलाई, पार्टी भनेको केन्द्रीय समिति हुन्छ, प्रदेश समितिहरू हुन्छ, पालिका समितिहरू हुन्छ, पार्टी सदस्यहरू हुन्छन्, सिङ्गो देशभरिका पार्टी सदस्यहरूलाई समेत एउटा भ्रमित गर्ने गरेर जुन क्रियाकलाप गर्नुभएको छ, अब त्यसले हाम्रो पार्टीलाई अब हामीले महाधिवेशनको दिशामा अगाडि बढाउने भनेर छलफल गरिराखेका छौँ। त्यसको साथसाथै हाम्रो पार्टीको समस्यासँग देशको राजनीतिक समस्या पनि जोडिएको छ। हिजो जनआन्दोलन र जनयुद्ध अनि देशमा भएका विभिन्न खालका आन्दोलनहरूको विरासत बोकेर आउनुभएका साथीहरू नै नेपाल समाजवादी पार्टीमा हुनुहुन्छ। त्यसो भएर हामीले आन्दोलनका उपलब्धिहरूको पनि रक्षा गर्ने र देशमा एउटा जुन चरम निराशा छ, सत्ता समीकरणबाट कुर्सीको खेलबाट चरम निराशा छ, त्यसलाई तोडेर देशलाई अग्रगामी दिशामा लैजानका लागि चाहिँ पार्टीले कार्ययोजनाहरू तय गर्ने भनेका छौँ। त्यसो भएर हाम्रो पार्टीको भविष्यसँग देशको अग्रगमन जोडिएको छ। अब हाम्रो पार्टी यो परम्परागत पार्टीहरूभन्दा अलि भिन्न खालको पार्टी हो। हामीले कसैलाई कारवाही गर्ने, पार्टीबाट निष्कासन गर्ने यस्तो शब्दावली प्रयोग गर्ने र त्यस्तो अभ्यास गर्ने पनि गर्दैनौँ। र हाम्रो पार्टी भनेको एउटा नयाँ ढङ्गले अगाडि बढ्ने पार्टी भएको हुनाले जो साथीहरूले पार्टीको नीति विपरीत गएर, अनुशासन विपरीत भएर काम कारवाही गर्नुभएको छ त्यो स्वत खारेज भागी हुन्छ, त्यसलाई पार्टीले मान्यता दिँदैन भन्ने मात्रै, कोही व्यक्तिलाई निष्कासन गरेर कारवाही गरेर हामी अगाडि बढ्ने भन्ने त्यो निर्णय गर्दैनौँ। स्वाभाविक रूपमा के हुन्छ भने जो साथीहरू पार्टीको बैठकमा आउनुहुन्न, आफ्ना भिन्न मतहरूलाई राख्नुहुन्न, आफ्ना भिन्न मतहरूसहित पार्टीलाई अगाडि बढाउन चाहनुहुन्न, त्यस्तो साथीहरूलाई हामी पदमुक्त चाहिँ गर्छौँ। पदमा राखिराख्नु आवश्यक हुँदैन, किनभने त्यो पार्टी निर्माणको लागि बाधक हुन्छ।
उहाँले देशको अग्रगमनका लागि कार्ययोजना सहित अघि बढ्ने भन्दै सोमबार बस्ने केन्द्रीय समिति बैठकले आवश्यक निर्णय गर्ने बताउनुभयो। अर्थमन्त्री वर्षमान पुनले मुलुकको अर्थतन्त्र पूर्ण रूपमा संकटमा नरहेको बताउनु भएको छ। नागरिक लगानी कोषको 34औं वार्षिकोत्सवका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री पुनले अर्थतन्त्रका सूचक पछाडि रहे पनि समग्रमा अर्थतन्त्र संकट बाहिर रहेको बताउनु भएको हो। विकसित भनिएका र नेपालभन्दा विकास र अर्थतन्त्रमा धेरै अगाडि बढिसकेका संसारका कुनै पनि मुलुक समस्या रहित नरहेको उहाँले बताउनुभयो। उहाँले एक वर्षभन्दा बढीका लागि वस्तु तथा सेवाको आयात धान्ने विदेशी मुद्रा सञ्चित रहेको, बैंकहरूमा लगानी योग्य रकम पर्याप्त रहेको तथा विप्रेषणमा नयाँ रेकर्ड कायम हुनुले आगामी दिनमा नेपाली अर्थतन्त्रको भविष्य राम्रो रहेको संकेत दिने धारणा राख्नुभयो। मन्त्री पुनले 60 लाख जनसंख्या संलग्न धितोपत्र बजारमा सुधारका लागि आफूले सरोकारवालासँग सुझाव मागेको र सुझावहरू पर्याप्त भइरहेको जानकारी दिनुभयो।
एक वर्ष अगाडि हाहाकार थियो नि त, हामी श्रीलङ्कै बनिहाल्छौँ, फरेन करेन्सी रिजर्भ नै छैन, अब चाहिँ हप्ता दिनलाई पनि पुग्ने छैन भन्ने श्रीलङ्का र हामी 5-7 महिनालाई धान्न आयात धान्न सक्ने वस्तु या सेवाको अवस्था हुँदा हामी चाहिँ निकै डराएका थियौँ निश्चय पनि सबै क्षेत्र। तर नेतृत्व तहले अझै हामी त्यो अवस्थामा पुगेका छैनौँ, तथ्याङ्कले त्यो बताउँदैन, हाम्रो समग्र पृष्ठभूमिले त्यो बताउँदैन, हाम्रो अर्थतन्त्र त्यो रूपमा जाँदैन भनेको थियो। आखिर त्यही रूपमा अगाडि सकारात्मक रूपले आयो नि, आज हामी त्यो अवस्थामा छैनौँ। एक वर्ष अगाडि हामी बजारमा तरलताको या लगानी योग्य चाहिँ पुँजी हामीसँग छैन भनेर बहस गर्थ्यौँ, चिन्ता गर्थ्यौँ। आज फेरि हामी आज ब्याङ्कर साथीहरूले, तपाईँहरू कोषका साथीहरूले, गभर्नरले, राष्ट्र ब्याङ्कले आज लिक्विडिटी बढी भयो बजारमा भनिरहेको छ, लगानी गर्ने क्षेत्र खोजिरहेको छ। यो त राम्रो कुरा हो, तर फेरि अर्को नयाँ समस्या आयो भन्दा समस्याभन्दा बाहिर हामी को छौँ? हिजो तरलताको समस्या, आज तरलता बढी भयो। फरेन करेन्सी रिजर्भको समस्या थियो हिजो, आज बढ्यो। 12, 13, 14 महिनाभन्दा हामी रोजगारी सिर्जना गर्ने, पुँजी निर्माण गर्ने क्षेत्रमा अब त्यो चाहिँ विदेशी मुद्राको सञ्चित खर्च गर्नुपर्ने अवस्था फेरि अर्को समस्या आयो। त्यस अर्थमा चाहिँ हामी समस्याभन्दा बाहिर त हामी कहिले पनि हुँदैनौँ। त्यो समस्या जसले समाधान गर्न सक्छ, आफ्नो समकालीन समस्या, आफ्नो संस्थामा परेको, देशमा परेको समस्या, त्यसलाई हल गर्न सक्ने मान्छेलाई नै इतिहासले सम्झन्छ। नत्र हामी एभरेज समस्या बताउने, समस्याको पछि हिँड्ने, समाधान कसले गर्ने भन्दा चाहिँ अरू कसैले गर्ने, भाग्यवादमा विश्वास गर्ने हुन्छ। भाग्य अरू कसै कोही शक्तिले गरिदिन्छ, या अन्तर्राष्ट्रिय सुधार आयो हामी सुधार होला, या कसैले गर्यो भने हामी आफैले गर्ने हो आफ्नो संस्थाको सुधार। त्यहाँनिरको आफ्नो सक्षमता अर्को भिन्न हुन्छ। त्यसमा तपाईँहरू डराउनु पनि पर्दैन कि प्रतिस्पर्धी बजारमा जान, प्रतिस्पर्धा गर्न, योग्यतम हुन किन डराउनु पर्ने भयो र?
र यो ढुक्कै चाहिँ सरकार या सरकारसँग सम्बद्ध निकायहरूको लगानी छ, यसले राम्रो नगर्दा पनि तलब भत्ता पेन्सन आइहाल्छ भनेर ढुक्कै हुने हाम्रो अवस्था होइन कि हामी सार्वजनिक संस्थानहरू या त्यस प्रकारका संस्थानहरूले पनि अरू आफू जस्तै प्राइभेट सेक्टरका संस्थाहरूसँग प्रतिस्पर्धा गर्नै पर्छ, प्रतिस्पर्धा त खरो उत्रिनै पर्छ।
उहाँले विगतमा अर्थतन्त्र संकटमा रहेका बेला लिएका कतिपय नीतिमा खुकुलो बनाउने गरी मन्त्रालय र नियामक निकायबीच छलफल चलिरहेको समेत जानकारी गराउनुभयो। काठमाडौँको बसन्तपुर अगाडि विधिवत रूपमा चिर ठड्याइएसँगै होली अर्थात् फागु पर्व सुरु भएको छ। फागुन शुक्ल अष्टमीका दिन हनुमान ढोका दरबारको गद्दी बैठकको दक्षिणतर्फ चिर ठडाइएपछि औपचारिक रूपमा होली पर्व सुरु भएको मानिन्छ। बसन्तपुरमा आइतबार रंगी बिरंगी कपडाहरूको ध्वजा सहितको 3 खण्डे चिर ठडाइएको हो। चिर ठडाइसकेपछि गुर्जुको पल्टनबाट हर्ष बढाइ गरिएको थियो। प्रत्येक वर्ष फागुन शुक्ल अष्टमीका दिन रंगी बिरंगी कपडाका टुक्रा टुक्रा सहित सजाइएको बाँसको 3 खण्डे चिर ठडाइएपछि मुलुकभर होली प्रारम्भ भएको मानिन्छ। साइत अनुसार नै चिर ठड्याउने गरिएको र त्यसपछि विधिवत रूपमा फागु पर्व सुरु हुने मान्यता रहेको स्थानीयहरूको भनाइ छ।
नेपाल सरकारको पञ्चाङ्ग निर्णायक समितिले एउटा साइट दिइन्छ र त्यही साइट अनुसार नै सबै मतलब कार्यक्रमहरू चाहिँ कामहरू हुन्छ। र पूजा विधि खासै अब पूजा विधि भन्नाले पनि यो पहिला बाँसको खोजी हुन्छ। बाँस पनि मतलब यो के भन्छ भालु बाँस चाहिन्छ, ठुलो खालको भालु बाँस खोजेर अनि यो हाम्रो यो नुची चोक होइन, यो राजा के भन्छ यो गदी बैठकको उत्तरी भाग, उत्तरी उसमा चाहिँ एउटा गदी चोक नुची चोक हुनुहुन्छ, त्यहाँ चाहिँ नि करिब करिब एक हप्ता अगाडिदेखि बनाएर चाहिँ नि अनि दिएको साइडमा आज ठडाइन्छ। अब खासै अब ऐतिहासिक भन्नाले चाहिँ नि यो कसैले चाहिँ नि यो कृष्णलीलासँग जोडिन्छ, कसैले त्यो तपाईँको यो के भन्छ यो हिरण्यकशिपु त्यो होलिकाको उसमा चाहिँ जोडिन्छ होइन। जस्तो अब तपाईँले यहाँ देखिरहनु भएको छ माथि मैलको रुख छ, त्यसपछि यो कपडाहरू चाहिँ थडिएको छ होइन। त्यसमा चाहिँ अब किंवदन्ती अनुसार एउटा के छ भन्दाखेरि पहिला पहिला त्यो कृष्णको समयमा गोपिनीहरूले यमुना नदीमा चाहिँ तपाईँको एउटा निर्वस्त्र चाहिँ नि त्यसरी नुहाइरहेको चाहिँ कृष्ण देखेपछि कृष्णले सबै यिनी गोपिनीहरूको चाहिँ लुगाहरू चाहिँ नि टिपेर यो मैलको रुखमा चाहिँ झुन्ड्याएको भन्ने भनिन्छ होइन। त्यसैको प्रतीकमा चाहिँ नि यो अहिले यो थडे के भन्छ यो कपडाहरू चाहिँ झुन्डिएको छ।
चन्द्रमास अन्तर्गत फागुन पूर्णिमाको दिन मनाइने होली यही चैत्र 11 गते काठमाडौँ उपत्यका लगायत पहाडी भेगमा र 12 गते तराईका विभिन्न जिल्लामा फागु अर्थात् होली पर्व मनाइँदैछ। पूर्णिमाको रातमा चिर ढालेर टुँडी खेलमा पुर्याई दहन गरेपछि होली पर्व समाप्त हुने गर्दछ। प्रहरीले काठमाडौँको गोकर्णेश्वर नगरपालिका 3 स्थित तारेभिरमा मृत फेला परेकी सुषमा लामाको हत्या गरेको आरोपमा एकजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले आइतबार पत्रकार सम्मेलन गर्दै तारेभिर जंगलमा शव गाडिएको अवस्थामा फेला परेकी सुषमा लामाको हत्या गरेको आरोपमा उनकै छिमेकी रूपेन्द्र लामालाई पक्राउ गरी सार्वजनिक गरेको हो। बुढानीलकण्ठ उच्च माविमा 12 कक्षामा अध्ययनरत लामाको शव प्रहरीले गत फागुन 24मा शिवपुरी राष्ट्रिय निकुञ्ज क्षेत्रको तारेभिरमा फेला पारेको थियो। सोही घटनाको अनुसन्धान गर्दा छिमेकी युवकले नै हत्या गरेको खुलेपछि उनलाई पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका डीएसपी अनिल घिमिरेले जानकारी दिनुभयो। पक्राउ परेका लामाले युवतीलाई एकतर्फी मन पराएको र पटक पटक प्रेम प्रस्ताव गर्दा अस्वीकार गरेपछि हत्या गरेर जंगलमा पुरेको अनुसन्धानबाट खुलेको घिमिरेले बताउनुभयो।
2080 फागुन 24 गते साँझ त्यो अघि हामीले भनेको ठाउँमा त्यो जङ्गलमा हात मात्र देखिएको र शरीर सम्पूर्ण गाडीको अवस्थामा एउटा शव भेटिन्छ। त्यो शव भेटिसकेपछि 25 गते त्यसको उत्खनन गरिन्छ। उत्खनन गरेर हेर्दाखेरि स्कुलको युनिफर्ममा त्यो शव हुन्छ र शवको त्यो जुन स्कुलको युनिफर्म हुन्छ त्यो भित्र चाहिँ घरको चाबी हुन्छ। त्यो चाबी हेरिसकेपछि उसको आमाले चाहिँ नि सुषमा लामाकै शव हो भनेर शनाखत गर्नुहुन्छ। त्यो शव चाहिँ नि अर्ध सडी गलेको अवस्थामा रहेको हुन्छ र हात चाहिँ नि पेटीले कसेको हुन्छ, घाँटीमा टाई र सुलेसले कसेको अवस्थामा हुन्छ र मृतक चाहिँ नि उहाँ नै हो। उहाँको विवरण सुषमा लामा हो, 18 वर्ष। उहाँ चाहिँ नि बुढानीलकण्ठ स्कुलमा पढ्नुहुन्छ र हामीले चाहिँ नि पक्राउ गरेको व्यक्ति त्यो घटनामा सम्बन्धित व्यक्ति चाहिँ नि रूपेन्द्र लामा पुरुष, सोही स्थानमा बस्ने उहाँकै छिमेकी हो। र अब यो अनुसन्धानबाट हामीले विभिन्न कुराहरू खुल्न आएको छ, हामीले खुलाएका छौँ। त्यसमा चाहिँ नि रूपेन्द्र लामा भन्ने मान्छेले मृतक सुषमा लामालाई विगत 8 महिनादेखि एकहोरो मन पराएको अवस्था छ र निजहरूबीच भेटघाट चाहिँ नि यो घाँस काट्न जाँदा, बाख्राहरू चराउन जाँदाखेरि कहिलेकाहीँ भेट हुने गरेको बुझिएको छ र निजबीच कहिले पनि फोन सम्पर्क तथा सोसल मिडियामा फ्रेन्डहरू भएको हामीले पाएनौँ, त्यो चाहिँ नि छैन। रूपेन्द्र सुषमालाई एकतर्फी माया गर्ने र पटक पटक प्रेम प्रस्ताव पनि राखेको अवस्था छ र सम्पूर्ण जोडी सुषमाले चाहिँ नि इन्कार गरिदिएको अवस्था छ। र अब त्यसको लागि इन्कार गरिसकेपछि यो रूपेन्द्रले के गर्छ भने मृतकलाई 8 दिनसम्म बाटोमा ढुकेर बस्छ कि मलाई प्रेम प्रस्ताव स्वीकार गर्यो भने गर्यो, नभए म यसलाई चाहिँ नि मारिदिन्छु भन्ने, मेरो भएन भने अरू कसैको पनि हुन दिन्न भन्ने सिद्धान्तले। त्यसपछि 4 दिनसम्म चाहिँ नि जुन हामीले बाहिर डिस्प्ले पनि गरेको छौँ एउटा फलामको कुटो, त्यो कुटो लिएर 4 दिनसम्म चाहिँ नि ऊ बसेको छ, त्यो खाल्डो खनेर पुर्ने उसले प्री प्लान गरेको छ। त्यो निजले हत्यापछि पुरेको स्थान पहिले नै हेरेको छ, बाटोबाट कहाँनिर म के गर्छु, कस्तो गर्छु, कहाँ जान्छु भनेर पहिला नै रेकी गरेको अवस्था छ। र घटनाको दिन निज मृतक एक्लै कलेज गइरहेको देखि त्यो 8 दिनसम्म किन गरेन भनेपछि कहिलेकाहीँ ऊ कलेज नजाने, कहिलेकाहीँ चाहिँ साथीहरूसँग, उसको साथीहरू पनि सँगै कलेज जाने हुन्छ, त्यो दिन चाहिँ नि साथीहरूसँग जाने हुन्छ पहिला, त्यो दिन चाहिँ नि ऊ एक्लै भएको उसले पायो। त्यसपछि उसले भेट्यो, भेटेपछि प्रेम प्रस्ताव राख्यो। त्यति बेला पनि उसले होइन म विदेश जान्छु, म यस्तो गर्दिनँ भनिसकेपछि उसले चाहिँ नि तान्न थाल्यो। तानिसकेपछि उसले कराउँदाखेरि पछाडिबाट यसरी अट्यायो, यो कुइनाले चाहिँ नि उसको घाँटीमा लाग्यो, घाँटीमा पऱ्यो। घाँटीमा परेपछि अलिकति अब अनकन्सियस जस्तो भयो। त्यसपछि बोकेर त्यसको 10 मिटर तल जङ्गलमा लगेर गयो, त्यहाँ राख्यो। त्यसपछि सम्पूर्ण यो उसको टाई र सुलेसले उसको घाँटी कसिदियो र उसैले लगाएको पेटीले चाहिँ नि के गर्यो त उसको हात टाई गर्यो र सँगै भएको उसको फलामको कुटोले त्यसलाई खनेर पुरिदियो। त्यसपछि पुरिसकेपछि उसले मृतकको मोबाइल र किताब आफैले लिएर गयो। अब 23 गते अब त्यसपछि चाहिँ नि उसले गुगलबाट अर्कैको बेहुला बेहुलीको फोटोहरू तान्यो। अघि जुन कुरा आएको थियो पोस्ट गरेको कुरा, त्यो चाहिँ नि अर्कैको बेहुला बेहुलीको फोटो त्यसले तानिसकेपछि अब त्यसलाई एडिट गरेर सुषमाको फेसबुक एक्टिभ गरेर पोस्ट गरिदियो र पोस्ट गर्यो। पोस्ट गर्ने बित्तिकै फेरि सुषमाको एक्टिभ फेसबुक आइडी चाहिँ नि उसले डिएक्टिभ गरिदियो। अब 25 गते फेरि आफन्तहरू उजुरी गर्न गइसकेपछि यो 26 गते चाहिँ नि टेक्स्ट गर्यो, जुन सुषमाको नम्बरबाट आएको थियो त्यो टेक्स्ट चाहिँ नि निज अभियुक्तले नै गरेको पाइएको छ। र त्यस पश्चात त्यो टेक्स्ट गरिसकेपछि उसले कहिले पनि फोन पनि गरेन, त्यसपछि एसएमएस पनि गरेन र त्यो फोन के गर्यो त स्विच अफ गरेर राखिदियो। अब तपाईँलाई अघि भनेको थियो त्यो फेसबुक ओरिजिनल फोटो जुन चाहिँ उसले गुगलबाट तानेको थियो यता छ, त्यसपछि यो चाहिँ नि उसले एडिट गरेर उसको फोटोसपबाट आफ्नो उसको चित्र यो अनुहार मात्र राखिदियो। त्यसपछि बेहुलाको चाहिँ नि पत्ता पाउला नि थाहा पाउला अथवा भागिसक्यो भनेर गर्नको लागि त्यसले इमोजी राखिदियो।
अपराधपछि घटना लुकाउन प्रविधिको समेत प्रयोग गरेको पाइएको प्रहरीले जनाएको छ।
ललितपुर प्रहरीले नक्कली नोटसहित 3 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर ललितपुरले आइतबार पत्रकार सम्मेलन गर्दै नक्कली नोट छाप्ने र कारोबार गर्ने गोदावरी नगरपालिका 3 टौखेल बस्ने करण प्रधान, काभ्रे मण्डन देउपुर बस्ने सञ्जय अधिकारी र बेथानचोक घरभई बनेपाका सबिन हुमागाईलाई पक्राउ गरी सार्वजनिक गरेको हो। नक्कली नोटबाट कारोबारको सूचना आएपछि करण प्रधानलाई 1000को 20 थान नक्कली नोटसहित पक्राउ गरिएको र सोधपुछ गर्ने क्रममा सञ्जय अधिकारीको पनि संलग्नता देखिएपछि 115वटा 1000 नोटसहित पक्राउ गरिएको जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी शेखर खनालले जानकारी दिनुभयो। त्यस्तै थप अनुसन्धान गर्दा मोबाइल पसल व्यवसाय गर्ने सबिन हुमागाईलाई 1000को 69वटा र 500को 1वटा नक्कली नोटसहित पक्राउ गरिएको उहाँले बताउनुभयो। पक्राउ परेका हुमागाईले आफ्नै पसलमा नक्कली नोट छाप्ने गरेको खुलेको खनालले बताउनुभयो।
त्यसमा चाहिँ 2080 चैत 1 गते गोदावरी नगरपालिका वडा नम्बर 3 टौखेलमा यो नक्कली नोटको कारोबार भइरहेको छ भन्ने सूचना प्रहरी प्रभाग बाँडेगाउँमा प्राप्त भयो। त्यसपछि प्रहरी प्रभाग बाँडेगाउँको इन्सपेक्टर साहब र यस परिसरको सादा पोसाकको टोलीहरू चाहिँ जोइन्ट संयुक्त रूपमा चाहिँ परिचालित भएर अनुसन्धान गर्ने क्रममा एकजना त्यही गोदावरी नगरपालिका वडा नम्बर 3 टौखेल 3 बस्ने वर्ष 37 को करण प्रधान भन्ने व्यक्तिलाई जो चाहिँ त्यहाँकै स्थानीय र त्यहाँको ट्याटु व्यवसायी भन्ने बुझिएको छ। उसलाई चाहिँ 20 थान यो नेपाली 1000 दरको 20 थान नेपाली नोटसहित उसलाई नियन्त्रणमा लियो। त्यसपछि उसलाई नक्कली नोटको यो कारोबारको सम्बन्धमा नक्कली नोट प्राप्ति र त्यसको स्रोत र अनि कारोबारको सम्बन्धमा सोधपुछ गर्ने क्रममा, अनुसन्धान गर्ने क्रममा अर्को एकजना काभ्रे मण्डन देवपुर नगरपालिका वडा नम्बर 11 तिमिलसिना गाउँ बस्ने सञ्जय अधिकारीको पनि त्यसमा संलग्नता छ भन्ने भएपछि उसलाई पनि हामीले पक्राउ गऱ्यौँ र त्यो सञ्जय अधिकारीको साथबाट 115वटा 1000 दरकै नेपाली नोट फेरि पनि हामीले नियन्त्रणमा लिन सफल भयौँ। र उनीहरूलाई थप अब अनुसन्धान गर्ने क्रममा उनीहरूले चाहिँ काभ्रे जिल्लाकै कुनै स्थानबाट चाहिँ त्यो छाप्ने, नोट छाप्ने र त्यहाँबाट चाहिँ सञ्चालन गर्दो रहेछन् भन्ने कुरा थाहा भएपछि यहाँको बाडेगाउँको हाम्रो इन्सपेक्टर साहब र सादा पोसाकको प्रहरी टोली हाम्रो काभ्रेमा हामी गयौँ र काभ्रे बेथानचोक गाउँपालिका वडा नम्बर 3 लप्सीबोट घर भएर बनेपा नगरपालिका वडा नम्बर 5मा एउटा एचएम मोबाइल केयर भन्ने व्यवसाय पसल सञ्चालन गरेर बस्ने वर्ष 25 को सबिन हुमागाईले आफ्नै त्यही पसलबाट चाहिँ नक्कली नेपाली रुपियाँ चाहिँ छाप्ने गरेको त्यहाँ देखियो र हामीले उसलाई अरू थप 1000 दरको 69वटा र 500 दरको एउटा नेपाली नक्कली नोट जम्मा 70वटा गरेर त्यसमा हामीले नियन्त्रण लिनमा सफल भयौँ। र जम्मा अहिलेसम्म हामीले यो नक्कली नोट चाहिँ जम्मा 205वटा हाम्रो नियन्त्रणमा छ। त्यसको दर 2,04,500 बराबरको हुन आउँछ, किनभने 204वटा नेपाली 1000 दरको र एउटा चाहिँ 500 दरको भएर 2,04,500 रुपियाँ। र उनीहरूबाट बरामद भएको दसीका सामानहरू चाहिँ यो नक्कली नोट छाप्न प्रयोग गर्ने एउटा प्रिन्टर हामीले त्यहाँबाट काभ्रेबाट जुन बनेपाबाट हामीले त्यो पनि बरामद गर्न सफल भएको छौँ। र त्यसपछि नक्कली नोट छाप्न प्रयोग गर्ने सादा पेपर, अलिक विशेष खालको पेपर छ, त्यो पेपर थान 400वटा, 400 थान पनि हामीले ल्याएका छौँ। र ल्यापटप, मोबाइल, उसको आइफोनहरू, अरू सामानहरू चाहिँ हामीले अनुसन्धानको क्रममा बरामद पछि गरौँ बरामद गर्न सफल भएको छौँ। र तिनीहरू तिनैजनालाई हामीले अहिले मुद्रा सम्बन्धी कसुरमा हाम्रो सादोबाटो प्रहरी वृत्तबाट म्याद थप भएर अहिले कानुनी दायरामा ल्याएको छ। मुद्रा सम्बन्धी कसुरमा म्याद थप भएको छ, कति 7 दिनको म्याद भएको छ। अब यो सम्बन्धमा अब अरू अन्य अनुसन्धानमा पछि खुल्न आए बमोजिम हामी यहाँहरूलाई जानकारी गराइहाल्छौँ।
उनीहरूबाट नक्कली नोट छाप्न प्रयोग हुने प्रिन्टर, सादा पेपर 400 थान लगायत बरामद गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका तीनैजनालाई मुद्रा सम्बन्धी कसुरमा म्याद थप भई अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्नुभएको छ। फेवाताल छेउको बाराही घाटमा आइतबार आयोजित समारोहमा प्रधानमन्त्री दाहालले सो घोषणा गर्नुभएको हो। त्यसअघि प्रधानमन्त्रीले पर्यटन राजधानीको लोगो सार्वजनिक तथा स्मृति स्तम्भ अनावरण गर्नुभएको थियो। सो क्रममा उहाँले पर्यटकीय राजधानी पोखराको विकासका लागि सरकारले प्राथमिकतापूर्वक आवश्यक सहयोग, समन्वय तथा सहकार्य गर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय हवाई सेवाबाट व्यावसायिक उडानका लागि पहल गर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथको प्रवेशद्वारका रूपमा रहेको पोखराको सांस्कृतिक तथा आर्थिक विकासका लागि कोरला त्रिवेणी नाकालाई प्रभावकारी रूपमा सञ्चालन गर्न नेपाल सरकारले थप पहल तथा समन्वय गर्ने बताउनुभयो। उहाँले गण्डकी प्रदेशको विकासमा दूरगामी महत्व राख्ने मध्य पहाडी लोकमार्ग सम्पन्न गर्न तथा पृथ्वी राजमार्गको मुगलिन पोखरा सडक खण्डमा निर्माणाधीन सडक निर्माणलाई तीव्रता दिन आवश्यक समन्वय तथा अनुगमनलाई प्रभावकारी बनाउँदै लगिने बताउनुभयो। लक्ष्य अनुसार पर्यटक भित्र्याउने खेल्नुपर्ने विशिष्ट भूमिकाहरू पूर्ण निष्ठा र इमानदारीका साथ पूरा गर्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्री प्रचण्डले त्यस कार्यका लागि सम्पूर्ण पोखरेली जनसमुदायमा अपील गर्नुभयो।
तालै तालको सहरको रूपमा परिचित पोखरा र आसपासमा रहेका प्राकृतिक प्रदत्त अनुपम सम्पदा, जैविक विविधता र सांस्कृतिक धरोहरको संरक्षण, सम्वर्धन, दिगो विकास र प्रवर्धनमा सबैको ध्यान जाने नै छ। यसका निम्ति सङ्घीय सरकारले निर्वाह गर्नुपर्ने अभिभावकीय भूमिकाका निम्ति आवश्यक पहल लिने प्रतिबद्धता व्यक्त गर्दै स्थानीय स्तरमा कुशल व्यवस्थापनका माध्यमबाट सम्बोधन गर्न सकिने विषयहरूमा प्रदेश र स्थानीय सरकारको गम्भीर ध्यान जाने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। पर्यटकीय राजधानी पोखराको विकासका लागि नेपाल सरकारले प्राथमिकतापूर्वक आवश्यक सहयोग, समन्वय तथा सहकार्य गर्ने विश्वास पनि म यो ऐतिहासिक दिनमा तपाईँ पोखरावासीहरूको अगाडि व्यक्त गर्न चाहन्छु। पोखरालाई अझ सुन्दर, अझ सुरक्षित, हरियाली, व्यवस्थित र समुन्नत सहरको रूपमा विकास गर्न नेपाल सरकारले आउने दिनमा उच्च प्राथमिकतामा राख्ने विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। साथै पोखराको विकास निर्माणमा विद्यमान सम्भावित समस्या समाधानका लागि समेत यथोचित पहल तथा समन्वय गरिनेछ। पर्यटकीय राजधानीको सुदृढ पूर्वाधार विकासका लागि अन्तर्राष्ट्रिय विकास साझेदारहरूबाट आवश्यक साझेदारी र सहयोग प्राप्त गर्न तथा निजी क्षेत्रका लगानीकर्ताहरूबाट लगानी आकर्षित गर्न नेपाल सरकारले सहजीकरणको निम्ति आवश्यक पहल गर्ने विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। आगामी महिनामा आयोजना हुने लागेको लगानी सम्मेलनले समेत यस कार्यमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय हवाई सेवाहरूबाट व्यावसायिक उडानको लागि सम्बद्ध पक्षसँग नेपाल सरकारले आवश्यक पहल तथा समन्वय गर्ने प्रतिबद्धता व्यक्त गर्दछु र मलाई विश्वास छ, जसरी पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको निम्ति म आफैले पनि धेरै मेहनत गरेको छु, अब यसमा अन्तर्राष्ट्रिय उडान, नियमित अन्तर्राष्ट्रिय उडानको व्यवस्था गर्न र यसको खर्चबारे पनि नयाँ ढङ्गले व्यवस्थापन गर्ने सङ्कल्प मैले लिएको जानकारी पनि यहाँहरूलाई गराउन चाहन्छु। प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथको प्रवेशद्वारको रूपमा रहेको पोखराको सांस्कृतिक तथा आर्थिक विकासका लागि कोरोला त्रिवेणी नाकालाई प्रभावकारी रूपमा सञ्चालन गर्न नेपाल सरकारले थप पहल तथा समन्वय गर्नेछ। केही समय मात्रै पहिले भएको मेरो चीन भ्रमणका सन्दर्भमा चीन सरकारसँग कैयौँ नाकाहरू खोल्ने र कोरोला नाकाको निम्ति आवश्यक पर्ने संरचनाहरू चीन सरकारले बनाइदिने समझदारी पनि बनेको जानकारी पनि म तपाईहरूलाई गराउन चाहन्छु। गण्डकी प्रदेशको विकासमा दूरगामी महत्त्व राख्ने मध्य पहाडी लोकमार्ग सम्पन्न गर्न तथा पृथ्वी राजमार्गको मुगलिन पोखरा खण्डमा निर्माणाधीन सडक निर्माण कार्यलाई तीव्रता दिन आवश्यक समन्वय तथा अनुगमनलाई अझ प्रभावकारी बनाइनेछ। मलाई लाग्छ तपाईँ दिदीबहिनी दाजुभाइहरूले पक्कै हेक्का राख्नु भएको होला। मैले यो सडकलाई छिटो निर्माण कार्य सम्पन्न गर्नको लागि सिंहदरबारको एक्सन रुमबाट आफैले प्रत्यक्ष अवलोकन र निर्देशन दिएको छु र मलाई केही सन्तोष पनि छ। केही समयदेखि यो निर्माण प्रक्रियामा तीव्रता आएको छ। सायद अब निर्धारित समयमा यो सम्पन्न पनि हुनेछ। अन्नपूर्ण संरक्षण क्षेत्र परियोजना एक्याप, मनास्लु संरक्षण क्षेत्र परियोजना एमक्यापको प्रचलित कानुनमा संशोधन गरी स्थानीय नागरिकको स्वामित्व कायम हुनुपर्ने प्रदेशवासीहरूको मागबारे मलाई राम्रोसँग जानकारी छ र म त्यो ऐन संशोधनको प्रक्रियामा लागिरहेको जानकारी पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। यो समस्या सम्बोधन गर्न मैले पहल गर्दै आएको स्मरण गराउँदै यसलाई छिटै निष्कर्षमा पुर्याइनेछ। फेवाताल संरक्षणका बारेमा प्रदेश सरकार, महानगर लगायत स्थानीय सरकार र जनताले खेलेको भूमिकाप्रति सम्मान व्यक्त गर्दै सम्मानित सर्वोच्च अदालतको फैसला र स्थानीय जनसमुदायको भावना समेत सम्बोधन गर्ने गरी निष्कर्षमा पुर्याउन पनि मेरो तर्फबाट गम्भीर पहल हुने विश्वास व्यक्त गर्दछु। पोखराको पर्यटन प्रवर्धनमा पर्यटकहरूका लागि सङ्घीय सरकारले सहुलियतपूर्ण नीति अवलम्बन गर्नुपर्ने यहाँहरूको चासोलाई समेत मैले गम्भीरतापूर्वक लिएको छु। यसै घोषणा सभा मार्फत सम्पूर्ण नेपालीहरूमा पनि म आज विशेष अपिल गर्न चाहन्छु, पर्यटनको राजधानी पोखरालाई विश्वकै विशिष्ट पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्न हामी सबै नेपालीले भूमिका खेलौँ।
त्यस अवसरमा गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पर्यटनको राजधानी घोषणाले विश्व पर्यटन बजारमा पोखराको ब्रान्डिङ हुने विश्वास व्यक्त गर्नुभयो। दिगो पर्यटन विकासका माध्यमबाट गण्डकी प्रदेश मात्रै नभई सिंगै देशको समृद्धिमा टेवा पुग्ने उहाँको भनाइ छ।
प्रतिनिधि सभाको बैठक शोक प्रस्ताव पारित गरी स्थगित भएको छ। आइतबार बसेको बैठक प्रतिनिधि सभा सदस्य मन्जु शर्मा अन्सारीको निधनमा शोक प्रस्ताव पारित गरी स्थगित गरिएको हो। सभामुख देवराज घिमिरेले उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्नुभएको हो। बैठकमा स्वर्गीय अन्सारीको चिर शान्तिको कामना गर्दै 1 मिनेट मौन धारण गरिएको थियो। अन्सारीको 60 वर्षको उमेरमा आइतबार उपचारका क्रममा निधन भएको हो। जनता समाजवादी पार्टी जसपा नेपालबाट विक्रमसम्म 2079 को प्रतिनिधि सभामा समानुपातिक सदस्यका रूपमा निर्वाचित अन्सारीले विक्रमसम्म 2046 को जनआन्दोलनबाट राजनीतिक यात्रा सुरुवात गर्नुभएको थियो। उहाँको निधनप्रति बैठकले शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक सोमबार बोलाइएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले संसदमा कांग्रेसले गरेको विरोध सत्ता छाड्दाको छटपटाहट मात्रै भएको बताउनु भएको छ। आइतबार संसद भवन बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै बर्तौलाले सरकार छाड्नु पर्दाको पीडा कांग्रेसले संसदमा देखाएको बताउनु भएको हो। उहाँले पुनर्गठित सरकारलाई केही समय काम गर्न दिनुपर्ने बताउनुभयो। त्यस्तै बर्तौलाले सुन तस्करी छानबिन प्रतिवेदनका आधारमा दोषीलाई कारबाही हुनुपर्ने र प्रतिवेदनले उजागर गरेका विषय सार्वजनिक गर्नुपर्ने धारणा राख्नुभयो। सरकारले प्रतिवेदनलाई पूर्ण रूपमा कारबाही गर्ने निर्णय नै गरिसकेको अवस्थामा कोही पनि दोषी उम्कने गुन्जायस नरहेको उहाँले बताउनुभयो।
सुन तस्करीको प्रकरणको सम्बन्धमा सरकारले आयोग बनायो। त्यो आयोगले सरकारलाई रिपोर्ट पेश गरेको छ। त्यो रिपोर्ट बमोजिम जो जो जहाँ जहाँ जसरी संलग्नता छ दोषका प्रकृतिका आधारबाट त्यस बमोजिम कानुनी कारबाही हुन्छ। पहिलो कुरा, प्रतिवेदनले उजागर गरेका विषयवस्तुलाई सार्वजनिक गर्नुपर्छ। हामीले संसद मार्फत पनि सरकारलाई ध्यानाकर्षण गराएका छौँ। उजागर गरेका विषयहरू यो काहीँ थन्क्याउने होइन, कोही पनि मान्छे उम्किने अवस्था रहँदैन। कानुनको आँखाबाट दोषी देखिएका जोसुकै होस्, ठुलालाई चैन सानालाई ऐनको जे परिस्थिति छ हामी कहाँ त्यो हुँदैन। नेकपा एमाले यो सरकारमा छ। सरकार स्वयंले पनि प्रतिवेदनलाई पूर्ण कार्यान्वयन गर्ने गरी क्याबिनेटबाट निर्णय भएको छ। त्यसकारण कुनै पनि गुन्जाइस के छैन भने कोही मान्छे काहीँ कतैबाट सरकारको चाहिँ छायामा रहेका कारणले गर्दा बच्छ कि उन्मुक्ति पाउँछ कि त्यो किमार्थ हुँदैन। यो प्रतिवेदनलाई पूर्ण कार्यान्वयन गर्ने काम सरकारले गर्छ, गर्नुपर्छ। नगर्दाखेरि फेरि पनि हामीले सरकारलाई फेरि पनि भन्ने छौँ। त्यसो हुँदाखेरि म विश्वास दिलाउन चाहन्छु, काहीँ कतै कोही पनि प्रतिवेदनले दोषी देखिएका व्यक्तिहरू उन्मुक्ति पाउने अवस्था रहँदैन, त्यो हुने छैन। त्यो हुने गरेको परिस्थिति विकास भएमा त्यहाँनिर खबरदारी रहन्छ। अब पहिलो कुरा यसलाई के हतार नगरौँ भने 3 दिन अगाडि प्रतिवेदन पेश भएको छ। सरकारले आफ्नो औपचारिक तहबाट आफ्नो कतिपय त्यसका चाहिँ संवेदनशीलताहरू गम्भीरताहरू पनि हुनसक्छ, त्यो पाटोलाई पनि हामीले ध्यान दिनुपर्छ। मुख्य कुरा प्रतिवेदनमा उजागर गरेका विषयहरू दोषी किटान गरेका, दोषी करार गरेका व्यक्तिहरूलाई उन्मुक्ति दिने कि कानुन बमोजिम दण्डित गर्ने भन्ने प्रश्न मुख्य कुरा हो। कानुन बमोजिम दण्डित गर्ने कुरा र कोही पनि व्यक्ति सत्ताको प्रभावमा, शक्तिको प्रभावबाट उन्मुक्ति पाउने कुरा किमार्थ हुन सक्दैन। मुख्य प्रसङ्ग त्यही हो। र हामीले सरकारलाई के भनेका छौँ भने एउटा रित अङ्ग पुर्याएर त्यो प्रतिवेदन हामी सांसदहरूले पनि, किनभने संसदकै मागबाट आयोग बनेको र त्यो आयोगले बनाएको प्रतिवेदन चाहिँ स्वयं संसदले थाहा पाउनुपर्छ, सांसदहरूले अध्ययन गर्न पाउने अवस्था हुनुपर्छ। यो कुरा हामीले भनेका पनि छौँ। त्यसो हुँदाखेरि यसलाई आजै देऊ, अहिले भोलि बिहानै देऊ भन्ने भन्दा पनि यसको रित अङ्ग रीति पुर्याएर यो सार्वजनिक सरकारले गर्छ, त्यो विश्वास छ। त्यस बमोजिम कानुनी कठघरामा सम्बन्धित व्यक्ति पात्रहरूलाई लैजाने कुरा हुन्छ। र मुलुकमा दुईवटा कुरा हो, सुशासन मुख्य प्रधान विषय हो, मुख्य विषय हो। सुशासनको प्रत्याभूति गराउने सामर्थ्य यो सरकारले राख्नुपर्छ, राख्छ भन्ने कुरा, त्यो योग्यता प्रदर्शन गर्छ भन्ने कुरा पछिल्लो घटनाक्रमबाट कतिपय मिटर ब्याज पीडितसँग जोडिएका समस्याहरू समाधानका लागि सरकारले देखाएको अग्रसरता, पहल कदमी, सम्झौताहरू, लघुवित्त पीडितहरूसँग भएका सम्झौताहरू, त्यसै गरी किसानले थोरै भए पनि दुधको मूल्य पाउने परिस्थितिको विकासको सुनिश्चितताको आधारहरू। अर्को कुरा, अहिले केही समय अगाडिदेखि बिमा चैत 1 गतेदेखि बिमा कम्पनीहरूले कृषि बिमा रोकेको थियो। सरकारले दिनुपर्ने भुक्तानीको केही बाटो खोलेर सहजताको तर्फ सरकारले काम गर्न खोजेको देखिन्छ। त्यसकारण आज भर्खर ओभरनाइट सबै कुरा त गर्न यो सरकारले पनि कति सकिन्छ र सक्छ कि सक्दैन एउटा बाटो हो, तर राम्रो पक्षमा अगाडि बढ्छ भन्ने हामी देख्छौँ। अहिले नेपाली काङ्ग्रेसले संसद मार्फत प्रमुख प्रतिपक्षले जे विषय उठाएको छ, सरकार छोड्दाको उहाँहरूको पीडा, छटपटी र कुण्ठा उहाँहरूको व्यक्त हो। पानी बिनाको माछा जस्तो छटपटाहट 7 दिनमै सरकारबाट हटेको 7 दिन बित्दा नबित्दै यस प्रकारको छटपटी रहनुपर्छ। सामान्यतया सरकारको आचरण तरिका काम शैलीमा 100 दिनसम्म पर्खिने आजसम्मको संसदीय कल्चर हो। उहाँहरूले विश्वासको मत लिने दिनैमा आन्दोलन गर्नुभयो, विश्वासको मत लिएको दोस्रो दिनदेखि ओइल घेराउ गर्नुभयो। योभन्दा बढी यो संसदीय अभ्यासमा यस्तै कुराको निरन्तरता हामीले चाहेका हौँ।
उहाँले प्रतिवेदनको पूर्ण कार्यान्वयन नभएसम्म सरकारलाई झकझक्याउने काम एमाले गर्ने उल्लेख गर्नुभयो। 2072 सालको महाभूकम्पपछि स्थानीय घरको एउटा कोठा भाडामा लिएर सेवा दिँदै आएको काभ्रेको विकट खानीखोला गाउँपालिका वडा नम्बर 6 स्थित सालधारा स्वास्थ्य चौकी 8 वर्षपछि सुविधायुक्त भवनमा सरेको छ। बागमती प्रदेशका पूर्व मन्त्री एवं काभ्रे क्षेत्र नम्बर 1 ख का प्रदेशसभा सदस्य तीर्थ लामाले एक कार्यक्रमका बीच भवन उद्घाटन गर्नुभयो। कार्यक्रममा पूर्व मन्त्री लामाले सो क्षेत्रका मतदाताका लागि आफू सधैँ ऋणी भएको भन्दै सो क्षेत्रमा शिक्षा, स्वास्थ्य, पूर्वाधार विकासका लागि आफू सधैँ प्रयत्नशील रहेको बताउनुभयो। विकासको लागि सबै राजनीतिक दल एक ठाउँमा रहनुपर्ने भन्दै उहाँले विकासमा राजनीति गर्न नहुने बताउनुभयो। उहाँले खानीखोला गाउँपालिकाको जीवनस्तर उकास्नु नै आफ्नो उद्देश्य रहेको भन्दै सोही अनुसार विकास निर्माण र अरू योजना सञ्चालन गर्ने प्रतिबद्धता जनाउनुभयो।
झोपडीबाट प्रारम्भ भएको यो स्वास्थ्य भवन आज ठुलो एउटा पक्की भवनको रूपमा हामी देख्न पाएका छौँ। यो समुद्घाटन कार्यक्रम गर्ने अवसर दिनुभएकोमा यो कार्यक्रमका आयोजक समितिका सम्पूर्ण आयोजक समितिका साथीहरू, विशेष गरी यो बृहस्पतिजी वडा अध्यक्षज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। वास्तवमै म सम्पूर्ण साथीहरूलाई, यो वडावासीका दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई, सबै क्षेत्रका आदरणीय दिदीबहिनीहरूलाई म शुभकामना दिन चाहन्छु। भव्य भवनमा तपाईँहरूले आफ्नो स्वास्थ्यलाई राम्रोसँग हेरचाह गर्ने अवसर पाओस्। यसले दीर्घकालीन रूपमा आम जनताको स्वास्थ्यमा एउटा सफल अभियानतिर लाग्न सफल होस् भन्ने म कामना चाहन्छु।
खानीखोला गाउँपालिका अध्यक्ष इन्द्रबहादुर थिङले जनताका सबै आवश्यकता एकै पटक पूरा गर्न नसकिने भन्दै ती क्रमशः पूरा गर्दै लगिने बताउनुभयो।
पालिका वडा नम्बर 6 मा अवस्थित बर्थिङ सेन्टरले एउटा सुन्दर भवन प्राप्त गरेको छ। हामीलाई विश्वास छ भोलिबाट यो भवनबाट सेवा आरम्भ हुनेछ र यहाँबाट आरम्भ हुने सेवामा कुनै पनि प्रकारको दुविधा हुने छैन। हामीलाई उपलब्ध स्रोत र साधनलाई उपयोग गरेर यहाँबाट सेवा प्रदान गर्ने कुरामा यहाँको कर्मचारी साथीहरूले नयाँ ऊर्जा र नयाँ खुसीका साथ सेवा प्रवाह गर्नुहुनेछ। हिजो अस्ति तपाईँहरू जुन झुपडीमा हुनुहुन्थ्यो, आजबाट तपाईँहरू यहाँ बिल्डिङमा सर्दै हुनुहुन्छ। यो बिल्डिङमा सरिसकेपछि हिजो अस्ति तपाईँहरूलाई जुन ऊर्जा थियो, जुन जोस थियो, जुन जागर थियो, त्यो वास्तवमा गुणात्मक हिसाबले परिवर्तन हुनेछ र यो 6 नम्बर वडाको माथिल्लो बस्तीका नागरिकले त्यही ढङ्गले सेवा पाउनुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
त्यस्तै रोसी गाउँपालिका अध्यक्ष दिनेश लामाले स्वास्थ्य क्षेत्र निकै महत्त्वपूर्ण क्षेत्र भएको भन्दै यसलाई प्रभावकारी बनाइनुपर्ने बताउँदै शिक्षा र स्वास्थ्यलाई प्रभावकारी बनाउन सके मानिसहरूलाई गाउँमा नै टिकाउन सकिने तर्क गर्नुभयो।
मानव जीवनको लागि अत्यावश्यक भित्र पर्छ। हामीले यसपालि बाटो खन्न बजेट भएन भने आगुन साल बजेट हालौला, आगुन खनौला भन्न पाइन्छ। तर अहिले बिरामी भएको बिरामीलाई अर्को साल उपचार गर्छु भन्न पाइँदैन। त्यही कारणले यो स्वास्थ्य क्षेत्र एकदमै महत्त्वपूर्ण क्षेत्र, यो मानव विकासको लागि, मानव सभ्यताको लागि आधारभूत कुरा हो। त्यसैले आज यो ठाउँमा हामीले भन्ने गर्छौँ, धुलखेल बनेपा बसेर हामीले भन्दै गर्दा काभ्रेको कर्णाली भनेर चिनिने खानीखोला भन्छौँ। आज यो ठाउँमा यस्तो राम्रो सुविधा सम्पन्न स्वास्थ्य चौकी भवन यहाँहरूले प्राप्त गर्नु भएको छ, यहाँहरूको मेहनतले बनाउनु भएको छ। त्यस्तै गरेर दात्री निकाय भारत सरकारले सहयोग गरेको छ र यसको उपभोग हामीले गर्न पाएका छौँ। र आज म छिमेकी गाउँपालिकाको अध्यक्षको हैसियतले यस वडाका सम्पूर्ण वडावासीहरूलाई एकदम बधाई दिन चाहन्छु।
भारतीय दूतावासको सहयोगमा 2,06,67,000 को लागतमा ठेक्का मार्फत निर्माण सम्पन्न भएको हो।
अपाङ्ग मैत्री उक्त भवनमा 5वटा कोठाका अतिरिक्त स्टोर भान्सा सहितको आवास सुविधा रहेको स्वास्थ्य चौकी इन्चार्जले जानकारी दिनुभयो। बर्थिङ सेन्टर सहितको स्वास्थ्य चौकीमा एक हेल्थ असिस्टेन्ट, एक अहेब, 2 अनमी र एक कार्यालय सहयोगी कार्यरत छन्। जनता समाजवादी पार्टी जसपा नेपालकी सांसद मन्जु शर्मा अन्सारीप्रति पार्टीको झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गरिएको छ। आइतबार उपचारका क्रममा निधन भएको सांसद शर्मालाई श्रद्धाञ्जली दिन उहाँको पार्थिव शरीरलाई पार्टी कार्यालय बालकुमारीमा राखिएको थियो। पार्टी कार्यालयमा नेताहरूले अन्सारीको पार्थिव शरीरमा पार्टीको झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गरेका हुन्। 2020 साल माघ 19 गते जन्मिनु भएकी अन्सारी 2079 साल चैत्र 19 गते प्रतिनिधि सभा सदस्य हुनुभएको थियो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।